नमस्कार, यति बेला हामी गोरखकाली मन्दिरमा छौँ। गोरखा दरबार लगायतका ठाउँहरू हामी अवलोकन गरिरहेका छौँ। हामी टाढाबाट बिहानको चिसो चिसो मौसममा आए तापनि अहिले यहाँसम्म आइपुग्दाखेरि निकै नै गर्मीको महसुस भइरहेको छ। निकै राम्रो छ यहाँको मौसम, घाम लागिरहेको छ यो जाडो मौसममा। यहाँ हामी यो गोर्खा दरबार, पूर्व गोर्खा दरबार अहिले चाहिँ फेरि नवनिर्मित निर्माणाधीन अवस्थामा हामी देखिरहेका छौँ। यो गोरखकाली मन्दिरको पनि एकछिन छायाङ्कन गरौँ। गोरखकाली माताको दरबार। नमो दिव्यै महादिव्यै शिवायै सततं नमो नमः प्रकृति भद्राय नियता प्रणतास्मताम। जय गोरखकाली देवीले सम्पूर्णको रक्षा गरून्, हामी यो चाहन्छौँ। हामी यहाँसम्म आइसकेका छौँ। गोरखकाली माताको ठुलो शक्ति छ भन्ने आशाले हामी आएका छौँ। जय माता। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। तपाईँकै कृपाले हामी सबैको राष्ट्रको कल्याण हुन्छ भन्ने हामी आशाले पनि यहाँ आएका छौँ। यहाँ निकै नै ठुलो शक्ति रहेको छ गोरखकाली माताको। यहाँ यो दरबार गोर्खा दरबार पहिलेका राजाहरूले निर्माण गर्नुभएको 2072 सालको भूकम्पले गर्दा यहाँ क्षति हुन पुग्यो। अहिले फेरि निर्माणाधीन अवस्थामा रहेको छ। तलको हामीले यस्तो दृश्य पनि देख्न पाउँछौँ। निकै नै रमणीय क्षेत्र छ, तर अहिले यो जाडोको मौसम कारणले तुसारो पलाएको कारणले हामीले तलको राम्रोसँग छायाङ्कन गर्न सकिरहेका छैनौँ। तलबाट यति निकै ठुलो परिश्रम पर्खा लगाउँदै लगाउँदै यो मन्दिरको निर्माण, दरबारको निर्माण गरिएको रहेछ। हामी यो अवलोकन गरिरहेका छौँ।
ल लगाउँ, पज गरौँ। के भन्नुहुन्छ?
यस्तो अवस्थामा आएका छौँ हामी। माथि त्यो गोर्खा दरबार अहिले फेरि पुनः निर्माण हुँदैछ। यस्तो तलबाट परिश्रम परिश्रम गर्दै गर्दै यहाँसम्म बनाएका रहेछन् हाम्रा पुर्खाले, हाम्रा राजाहरूले। तपाईँलाई हामी यो दृश्य अवलोकन गराइरहेका छौँ।
यहाँबाट चाहिँ पहिला भित्र जानु मिल्थ्यो कि, यहाँबाट ऊ गेट छ नि, ढोका छ नि, त्यहाँ निस्किन्थ्यो।
सम्पूर्ण दर्शक श्रोता मित्रहरू, हामी यति बेला गोर्खा मन्दिर, गोर्खा दरबार, गोरखनाथ मन्दिर तथा गोरखकाली मन्दिरमा छौँ। यो दरबारको पछिल्लो भागमा हामी आएर यहाँ दृश्य अवलोकन गरिरहेका छौँ। यहाँ अगाडि निकै नै हिम श्रृङ्खलाहरू देखिरहेको छ। यस्तो रमणीय क्षेत्र हामीले जहाँ तहीँ गएर पाउँदैनौँ। यहाँ हाम्रो लीला चापागाईँजी हुनुहुन्छ। के भन्नुहुन्छ लीला चापागाईँजी, कस्तो लागिरहेछ यहाँ आइपुग्दा?
हेलो, एकदमै एकदमै खुसी लागिरहेछ।
हजुरले यस्तो होला भन्ने सोच्नु भएको थियो?
यस्तो होला भन्ने त सोचेको थिइनँ। म पहिला पनि एकचोटि आएको थिएँ, पहिला एकचोटि आएको थिएँ।
ए, पहिला नै आउनु भएको थियो? हजुर।
आउँदाखेरि यो चाहिँ भवन जीर्ण अवस्थामै थियो। अहिले आउँदाखेरि चाहिँ भत्केको रहेछ, अलिकति दुःख लाग्यो। अब
निकै नै सुन्दर छ। हामी यो रमणीय वातावरण अवलोकन गरिरहेका छौँ।
छौँ।
सम्पूर्ण श्रोता आफन्तहरू, यादेवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमस्तस्यैको आशीर्वादले हामी यहाँसम्म आएर यत्रो अवलोकन गरिरहेका छौँ। विभिन्न हिम श्रृङ्खलाहरू, विभिन्न हिमालहरू हामीले देखिरहेका छौँ। यो गोर्खा दरबारको पछिल्लो भाग यहाँ भूकम्पले गर्दा, 72 सालको भूकम्पले गर्दा यहाँ क्षतिग्रस्त अवस्थामा हामीले भेटिरहेका छौँ। यो इट्टाहरू भत्किएर यहाँ तल आएको छ। विभिन्न माथि चाहिँ त्यहाँ पशुपतिनाथको मन्दिर, त्यहाँ चाहिँ गोर्खा दरबार तथा गोरखकाली मन्दिरको मुख्य मन्दिर चाहिँ त्यहाँ रहेको थियो। तर भूकम्पले गर्दा अहिले त्यस्तो भग्नावशेष अवस्थामा हामीले भेट्टाएका छौँ। सम्पूर्ण दर्शक आफन्तहरू, त्यहाँ धौलागिरी हिमाल पनि हामीले थोरै चुच्चो देख्न पाएका छौँ। माछापुच्छ्रे, अन्नपूर्ण लगायतका सम्पूर्ण हिमालहरू हामीले देखिसकेका छौँ। लाङटाङ हिमाल लगायत यो गोर्खा जिल्लाको कुन यो जुन विभिन्न स्थानहरू हामीले यहाँबाट अवलोकन गरिरहेका छौँ। यो भनेको उत्तरतर्फ हो। हामी उत्तरतिर छौँ गोर्खा दरबारको। दक्षिणतर्फको पनि यस्तै अवलोकन गर्न पाइन्छ। यो उत्तर हिम श्रृङ्खलाहरू निकै नै रमणीय दृश्य देखिरहेको छ। यो गोर्खा दरबारसम्म आइपुग्दा हामीले निकै नै रमणीय स्थान रहेछ भन्ने हामीले प्रमाणिकीकरण पनि गऱ्यौँ। सम्पूर्ण दर्शक श्रोता आफन्तहरूमा त्यहाँ पनि भ्रमण योग्य स्थान छ। यहाँ काम गरिरहनु भएको छ, इँटा ल्याइरहनु भएको छ। यहाँ निर्माणाधीन अवस्थामा छ यो मन्दिर। त्यसै कारणले गर्दा फेरि यो दरबार पुनर्निर्माणको क्रम जारी रहिरहेको छ। त्यहाँ चाहिँ विभिन्न किसिमका बलिहरू दिने तथा सात्विक पूजा पनि हुने गर्दछ। हामी चाहिँ आज यो रमणीय स्थान चाहिँ फेला पार्यौँ। सम्पूर्ण दर्शक आफन्तहरू, हामी यस्तो रमणीय स्थानमा छौँ कि हामीले सोच्दा पनि नसोचेको ठाउँमा आइपुगेका छौँ। हामीले यस्तो कल्पना नै गरेका थियौँ कि यो यस्तो उच्च स्थानमा छ, यस्तो रमणीय दृश्यहरू देख्न पाइन्छ, यता हिमाल देख्न पाइन्छ, उता तराई देख्न पाइन्छ र लगायतका पहाडहरूका विभिन्न क्षेत्रहरू देख्न पाइन्छ भन्ने हामीले सोचेका थिएनौँ। तर आज हामी यो अवस्थामा देखेका छौँ। मैले चस्मा लगाउँदा त झन् अझै सुन्दर देखिरहेको छु भन्नुपर्छ। मलाई निकै नै खुसी लागिरहेको छ।
तपाईँलाई कस्तो, तपाईँको मनमा केही?
मेरो मनमा म व्यक्त पनि गर्न सक्दिनँ, यति हर्षोल्लासित हुनुभएको छु। त्यसैले गोर्खा दरबारसम्म आइपुग्दा र थोरै दुःख पनि लाग्यो। पहिला दरबार निर्माण गर्दा कति दुःखले गरे। यहाँ ढुङ्गा थिएन, इट्टा थिएन, बालुवा थिएन, निकै तलबाट खोलाबाट ल्याउनु पर्ने होला, 1-2 घन्टा जानुपर्ने होला, वहाँबाट ल्याएर निर्माण गरेको यति दुःख कष्टपूर्ण तरिकाले निर्माण गरेको यो गोर्खा दरबार हामीले आज यो भग्नावशेष अवस्थामा देख्दा के गर्नु, दैविक प्रकोप लगाइसकेपछि हामीले के नै गर्न सकिँदो रहेछ र यो यस्तो अवस्थामा देख्दा थोरै नरमाइलो लागिरहेको छ। तर ठिकै छ, अहिलेको सरकारले पनि यो निर्माण गर्न लागिरहेको छ। यो भवन चाहिँ यो दरबारको निमित्त निर्माणाधीन अवस्थामा रहिरहेको छ, निर्माण प्रक्रिया चलिरहेको छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हामी गोरखकाली माताको दर्शन गऱ्यौँ। ओम कर्पूर गौरम करुणावतारम संसारसार भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितं नमामि। गोरखनाथ बाबाले सम्पूर्णको कल्याण गरून्, सबै जनताहरूको कल्याण गरून्, सबै नेपालीहरूको कल्याण गरून्, हाम्रो पनि कल्याण गरून् भन्दै हामी यो मागेका छौँ। गोरखनाथ बाबाको आशीर्वादले हामी सधैँ अगाडि बढिरहन पाऊँ। सम्पूर्ण नेपालीहरूको मन स्वच्छ रहोस्, हृदय स्वच्छ रहोस्, यो हामी चाहन्छौँ। उताको हिम श्रृङ्खलाहरू पनि हामीले प्रष्ट रूपमा देख्न सकिन्छ। त्यहाँ माछापुच्छ्रे हिमाल रहेको छ, लगत्तै अन्नपूर्ण हिमाल, लगत्तै लाङटाङ हिमाल, लगत्तै विभिन्न किसिमका धौलागिरी हिमालको पनि थोरै चुचुरो देख्न पाइन्छ, जुन बागलुङ र पर्वत जिल्लाको पारिपट्टि देख्न पाइन्छ। त्यो पनि हामीले निकै नै रमणीय दृष्टिहरू हेरिरहेका छौँ। आज यो अवस्था गोरखकाली माता तथा गोरखनाथ बाबा जुन भोले बाबाको कृपाले आज हामी यहाँ आएर हामी यो दर्शन गरिरहेका छौँ। हामीलाई निकै नै खुसी लागिरहेको छ। ओम नमः शिवाय, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ओम शान्ति, ओम शान्ति, ओम शान्ति।